मेरो कविताको शीर्षक मुक्ति। आमाहरू सबै थोक बन्नु, छोरालाई सब थोक बन्नु, स्वस्थ, दीर्घायु, सफल, निडर, जे जे बन्छौ बन भन्नु, जति छ हृदयमा सबै माया खन्याउनु, तर आशीर्वादमा यति भन्न नबिर्सनु, छोरा जिन्दगीभर कहिल्यै बलात्कार नगर्नु। छोरोलाई पुरुष हुन सिकायौ कि मान्छे हुन? छोरोलाई पुरुष हुन सिकायौ कि मान्छे हुन? आफ्नै छोराका अगाडि आमा हुन सक्यौ कि आइमै भयो? रातमा अबेर घर फर्केपछि कस कसलाई सम्झायौ उज्यालामा आउनु भनेर, मात्र छोरीलाई कि छोरालाई पनि? आमाहरू जसरी तिलजौले चोख्याउँछौ बलामबाट फर्किँदा, त्यसै गरी छोरालाई बलात्कार नगरेको कसम दिएर मात्र घरमा बस्न दिनु। तिम्रो पति होस् या छोरा, कुनै स्त्रीलाई हात लगाउँदा जिब्रो चबाएर नबस्नु, घृणा गर्नु, चरम विरोध गर्नु, तर चुपचाप आँसुले अनुहार धोएर पियारी बन्न नखोज्नु। र मुख्य कुरा तिम्रो छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु जसरी धर्म बुझाएकी छौ। र मुख्य कुरा तिम्रो छोरीलाई सानैदेखि बलात्कारको विषय बुझाउनु जसरी धर्म बुझाएकी छौ। प्रतिकार बुझाउनु जसरी देवीले राक्षस मारेको पढाएकी छौ। बाबु नै किन नहोस् अपराधी, शिक्षक, दाजु, काका वा प्रेमी जो जो हुन् विरोध बोल्न सिकाउनु, बलात्कारीलाई न्वारानदेखिको बल झिकेर प्रहार गर्न सिकाउनु र अन्त्यमा छोरीका आँखामा हेरेर यो मन्त्र दिनु, भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। भन्नु, प्रतिरोध गर्दा कोही मर्यो भने त्यो हत्या हुने छैन। छोरी, पापीलाई अन्त्य गरेर कहीँ नभाग्नु, मेरो सामु आउनु र निर्धक्क भन्नु, आमा मैले बलात्कारीलाई मुक्ति दिएर आएकी छु।